हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै हजुरहरूको समक्ष म स्वयं उपस्थित भइसकेको छु र आजको बसाइमा विशेष एउटा धेरै लामो समय पश्चात एउटा सपना फल लिएर आएको छु र आजको सपना फलमा आजको विषयवस्तु रहेको छ अत्यन्तै महत्त्वपूर्ण जानकारी, किनकि हजुरहरू तपाईँ हामी सबैले नित्य आकाशमा दर्शन गर्ने गर्दछौँ। जुन सितारा भनिएको छ, सितारा भनेर हामीले के बुझ्नुपर्छ भन्दा ग्रह नक्षत्र आकाश का जुन तपाईँले नक्षत्र मण्डल, ग्रह मण्डल, सौरमण्डल, एक हिसाबले ताराहरू, यसलाई देख्नु, सपनामा तपाईँले ग्रह नक्षत्र तारा मण्डलहरू देख्नु, यसको के फल मिल्छ, यसको बारेमा आज म विशेष जानकारी गराउनेछु। किनकि यस्तो सपना हर कसैले हर पटक पटक देख्दैन यो, किनकि तपाईँले यदि बारम्बार देख्नुहुन्छ भने त यसको विशेष सफलता पाउनेवाला सङ्केत मिल्छ। तपाईँलाई भविष्यमा आउनेवाला केही सङ्केत शुभ राम्रो हुनेवाला छ भने अवश्य पनि यो सपना तपाईँले पटकौँ पटक देख्न सक्नुहुन्छ। र विशेष गरेर यस्तो सपनामा एउटा शर्त पनि के छ भन्दा सपनामा तारा मण्डल यदि हजुरले कस्तो अवस्थामा देख्नुपर्छ त भन्दा विशेष के भनिएको छ भन्दा एउटा तपाईँले नर्मल अवस्थामा देख्नुहुन्छ भने कुनै राजा या कुनै विशेष राजा तुल्य व्यक्तिहरूबाट या कुनै विशेष सरकारी उच्च पदाधिकारीको तर्फबाट तपाईँलाई केही कृपा मिल्न सक्छ, केही ठुलो सहयोग मिल्न सक्छ, या कुनै कोर्ट कचहरीमा तपाईँले केही केस लडिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई न्यायाधीशद्वारा, जजद्वारा तपाईँलाई न्याय निसाफ मिल्न सक्छ, तपाईँको विजय हुन सक्छ, शत्रु पराजित हुन सक्छन्। र तपाईँ सपनामा विद्वान यस्तो सपनामा देख्नुहुन्छ भने तपाईँ विद्वान बन्न सक्नुहुन्छ, सपनामा तपाईँ ओजस्वी तेजस्वी बन्न सक्नुहुन्छ, किनकि संसारमा खुब तपाईँको नाम चल्छ, रोशनी तपाईँको बढ्छ, लोक विख्यात तपाईँ ख्याति प्राप्त हुन्छ, लोकप्रियता तपाईँको बढ्नेछ। तर यसमा एउटा शर्त के छ भने सपनामा तपाईँले तारा ग्रह नक्षत्र मण्डलहरू यदि कुनै पनि देख्नुहुन्छ, राशि मण्डलहरू जे पनि देख्नुहुन्छ, यसमा तपाईँले त्यस्तो मधुरो देख्न हुँदैन, तलतिर झरेको गिर्दै गरेको देख्नु भएन, अथवा विशेष गरेर कुनै धुन्धलापन, बादलले ढाकिएको घेरिएको अस्पष्ट यस्तो देख्नुभयो, कुनै खन्नी देख्नुभयो भने, आपसमा टक्राएको लडेको देख्नुभयो भने त्यति राम्रो मानिँदैन। तर एउटा नर्मल अवस्थामा या आनन्ददायी अवस्थामा या विशेष गरेर एकदम चम्किलो अवस्थामा विशेष शर्त के छ भन्दा तपाईँले सपनामा ताराहरू, ग्रह नक्षत्र मण्डलहरू अथवा कुनै पनि यस्ता सिताराहरू यदि तपाईँले अत्यन्तै चम्किलो अवस्थामा देख्नुहुन्छ, अत्यन्तै चमकको रूपमा देख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई धन माल दौलत हातमा आउँछ, धेरै तपाईँको लाभ मिल्ने खालको हुन्छ, ठुलो ठुलो सरकारी उच्च पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुन सक्छ। यदि लोकसेवामा तपाईँले नाम दिएर बस्नुभएको छ रिजल्टको पर्खाइमा र यस्तो अवस्थामा पटकौँ पटक तपाईँले यस्तो किसिमको सपना देख्नुहुन्छ भने अवश्य पनि तपाईँको लोकसेवामा नाम निस्कन्छ। कुनै कोर्ट कचहरी भयो, कोर्ट कचहरीमा विजय हुन्छ। यदि रोगी बिमारी हुनुहुन्छ भने बिमारी सन्चो हुन्छ। यदि भर्खरका नवदम्पति हुनुहुन्छ, सन्तान प्राप्तिको यदि इच्छुक हुनुहुन्छ भने सन्तान गर्भ रहने अथवा विशेष गरी यदि गर्भवती महिलाले देख्नुहुन्छ भने पुत्र प्राप्तिको योग पनि यहाँ बन्छ। अत्यन्तै उत्तम कोटिको कुलदीपक पुत्र प्राप्ति हुने सङ्केत यहाँ तपाईँलाई मिल्न सक्छ। र विशेष गरेर कुनै पनि नोकरी पद पेसामा बस्नुभएको व्यक्तिले देख्नुहुन्छ भने आफ्नो नोकरीमा पद उन्नति पदोन्नति भनिएको छ, किनकि तपाईँको एउटा जागिर पेसामा लाग्दै हुनुहुन्छ भने तपाईँको जागिरमा स्यालेरी बढ्न सक्छ। विशेष किसिमले तपाईँलाई जागिरमा स्यालेरी बढ्ने या पदोन्नति बढ्ने या कुनै न कुनै पद उच्च पद प्राप्ति हुने या आफ्नो एउटा तह लेभल बढ्ने भन्ने सङ्केत मिल्दछ भने यदि व्यवसायी हुनुहुन्छ, कुनै बिजनेस व्यापार गर्नुभएको छ भने तपाईँको बिजनेस व्यापारमा अत्यन्तै नसोचेको तपाईँको नाफा हुन्छ, धनमा वृद्धि हुन्छ, एउटा अत्यन्तै ठुलो सफलता तपाईँलाई व्यापारमा मिल्नेछ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा यदि विदेश जाने तर्खरमा तपाईँ पासपोर्ट भिसा लगाउनु भएको छ र यस्तो सपना देख्नुभयो, माथिभित्र हेर्नुभयो आकाशमण्डलमा अत्यन्तै साफ सुथरा आकाश छ, तारा नक्षत्र मण्डलहरू अत्यन्तै चम्किलो अवस्थामा तपाईँले देख्नुहुन्छ भने अवश्य पनि तपाईँको काम सफल हुनेछ, विदेश यात्रा तपाईँको सफल बन्नेछ, गएर तपाईँले राम्रोसँग काम पाउन सक्नुहुन्छ, राम्रो पैसा कमाउन सक्नुहुन्छ। यो सम्पूर्ण अर्थमा यदि तपाईँले सपनामा ताराहरू, सितारा, ग्रह नक्षत्र मण्डलहरूलाई राम्रो सफा चट्ट एकदम चम्किलो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँले ताकेका कामहरू पुरा हुनेछन्। यसलाई एउटा अत्यन्तै शुभ सपनामा लिइएको छ। तर यसमा तपाईँले यदि सपनामा तपाईँले ताराहरूलाई खाएको देख्नुहुन्छ या तपाईँ उनीहरूलाई निलेको देख्नुहुन्छ या तपाईँलाई नै स्वयं ताराहरूले खाइरहेको छ भने, तानिरहेको छ, निलिरहेको छ या टक्राएर तपाईँ बिचमा पिल्सिनु भएको छ भने यस्तो अवस्थामा या अत्यन्तै अँध्यारो धुन्धलापन जस्तो खालको डरलाग्दो एउटा डरावनी माहौल त्यस्तो वातावरण देखिएको छ भने यस्तो अवस्थामा भने तपाईँलाई अत्यन्तै सावधान रहनु जरुरी हुन्छ। अलिकति यसलाई अशुभ पनि मानिएको छ। यदि तपाईँले त्यस्तो सपना देख्नुहुन्छ भने र तपाईँ अझै पटक पटक देख्नुहुन्छ भने यसो विशेष हुन्छ। कुनै पनि सपना यदि पटक पटक देखिन्छ भने त्यसलाई विशेष फलकारी मानिएको छ। र यसलाई किन भन्दा गबनको अपराधमा फस्न सक्नुहुन्छ भनिएको छ। कसैले तपाईँलाई षड्यन्त्र रचेर तपाईँलाई कसैले कुनै पैसा दिएको र त्यो पैसा फिर्ता नगरेको या कुनै सरकारी या पैसा या कुनै सहकारीको पैसा या कुनै तपाईँलाई युज गर्न राख्न या कुनै समयमा कसैले दिएको या कसैको पैसा दुरुपयोग गरिदिएको गरेको या कसैलाई धोकाधडी दिएको, घुस खाएको भनेर तपाईँलाई यस्तो घुसखोरीको आरोपमा तपाईँलाई एउटा ठुलो केस लाग्न सक्छ, तपाईँ फस्न सक्नुहुन्छ या तपाईँलाई कसैले फसाइदिन सक्छ। यस्तो किसिमको सपना अत्यन्तै अशुभ मानिएको छ। किनकि हर किसिमको कुनै पनि सपनाहरूमा तपाईँलाई एउटा बदनाम गराउने, षड्यन्त्रमा फसाउने, कुनै गुप्त शत्रुद्वारा या आफन्तद्वारा कुनै पनि माध्यमबाट तपाईँलाई त्यस्तो हुनसक्छ या कुनै पनि प्रकारले तपाईँको धन सम्पत्तिको नोक्सान हुनसक्छ, खर्च हुनसक्छ, कुनै सामान टुट्न फुट्न हराउन सक्छ या ठुलै कुनै दुर्घटनामा या कुनै ठुलै सङ्कटमा तपाईँ पर्न सक्नुहुन्छ। यस्तो सपना देख्नु एक प्रकारले अशुभ मानिएको छ। किनकि यही तारा सितारामा पनि धेरै भेद छ। हरेक सपनाको आफ्नै एउटा रहस्यमयी संसार हुन्छ, रहस्यमय एउटा अर्थ हुन्छ र हरेक सपनाले कुनै न कुनै रहस्य बोकिरहेको हुन्छ। किनकि सबैलाई सपना देखिँदैन, सबैले देखेका सपना पुग्दैनन्, कतिपयले देखेर पनि बिर्सनुहुन्छ, कतिलाई विश्वासै लाग्दैन। तर यदि तपाईँ महान आत्मा हुनुहुन्छ, शुद्ध आत्मा हुनुहुन्छ, पवित्र हुनुहुन्छ भने अवश्य पनि सपना प्रायः जसलाई कतिपयलाई सपना पुग्ने गर्दछ। महान महान व्यक्तिहरूले देखेका सपनाहरू खासै फरक पर्दैनन्। र यदि तपाईँलाई पनि सपनामा विश्वास लाग्छ, यस्ता सपना पटक पटक देख्नुहुन्छ, सपनाको बारेमा तपाईँलाई चासो छ भने अवश्य पनि तपाईँले सपना फलहरू, सपना शास्त्रहरू तपाईँले कुनै पनि वेबसाइटहरूमा, गुगलहरूमा गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अथवा यसै च्यानलको मार्फत तपाईँले बेला बेलामा हेरिरहनुहुन्छ भने अवश्य पनि म तपाईँलाई अचम्म अचम्मका यस्ता अनौठा अनौठा सपनाहरूको फलादेश यहाँ राखिरहेको हुन्छु। अनेक प्रकारको खोज तलासीबाट, ईश्वरीय प्राप्त ज्ञानबाट, स्वप्न शास्त्रबाट, एउटा शकुन शास्त्रको माध्यमबाट तपाईँलाई मैले आफूले जानेको बुझेको कुरा बताइरहेको छु। कुनै कुरा यदि बुझ्नु भएको छैन या सपनामा यस्ता असम्मका सपना तपाईँले देख्नुहुन्छ भने अवश्य पनि तपाईँले वाट्सएपमा आएर मेरो च्यानलमा जोडिएर तपाईँले यो कुरा जान्न, सोध्न, बुझ्न सक्नुहुनेछ। यदि कुनै दिन तपाईँले नराम्रो अशुभ सपना देख्नुभयो, अर्थ बुझ्नु भएन भने पनि अब निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र एउटा कुरा के छ भने सपना तपाईँले पनि देख्न सक्नुहुन्छ। यसको लागि एउटा मन्त्र छ, अत्यन्तै दुर्लभ मन्त्र, जुन सपनामा तपाईँले यो मन्त्रको नित्य तपाईँले जप गर्नुहुन्छ या कुनै यो मन्त्रलाई तपाईँले सिद्धि गर्नुहुन्छ, साधना गर्नुहुन्छ भने हरेक व्यक्तिले सपना देख्न सक्छ। आफूलाई आउने भविष्यमा सिद्ध हुन्छ कि हुन्न, कुनै काम तपाईँलाई सफलता मिल्छ कि मिल्दैन भन्ने कुरा तपाईँले सपनामा देख्न सक्नुहुन्छ। र आज यस्तो दुर्लभ मन्त्र म तपाईँलाई प्रदान गर्दैछु र यो मन्त्र छ, तपाईँले सुन्नुभयो भने पनि, पटक पटक सुन्नुभयो भने पनि यो मन्त्र तपाईँले बुझ्न सक्नुहुनेछ। नत्र वाट्सएपमा आउनुभयो भने तपाईँलाई मैले वाट्सएपमा तपाईँलाई मन्त्र उपलब्ध गराउने नै छु। जुन भनिएको छ अत्यन्तै यो देवी दुर्गा माताको मन्त्र हो यो। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं, हे दुर्गा माता हजुरलाई नमस्कार छ। दुर्गा भन्ने बित्तिकै तपाईँले जान्नुभएकै छ, जगत जननी आदिशक्ति महामाया, महाकाली, महालक्ष्मी, महासरस्वती सबैको सम्मिश्रण, सबै इष्ट देवताहरूको सम्मिश्रणको शक्ति एउटा दुर्गा माता जुन अष्टभुजी भनेर भनिन्छ। नवदुर्गा उनका नवरूप छन्, 10 महाविद्याहरू पनि उनका 10 महाविद्याहरू छन्, उग्र रूपहरू छन्। 64 योगिनी, सप्तघृत मातृका, अष्टमातृका, षोडश मातृका, जति पनि तपाईँले जति पनि नारी शक्ति एउटा शक्ति आराधनाको लागि तपाईँ यदि आराधक हुनुहुन्छ भने अवश्य पनि उनी जगतजननी महामायालाई सङ्केत गरिएको छ र उहाँलाई हामीले नमस्कार गरेर एउटा आह्वान गरिएको छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधि गरे, सर्वकामार्थ साधि गरे सबै प्रकारका कामहरूलाई साधना गर्न सक्ने, सिद्ध गर्न सक्ने, किनकि विशेष गरेर चार पुरुषार्थ भनेको छ, धर्म, अर्थ, काम, मोक्ष, यस्ता किसिमका प्रदान गर्न सक्ने। यसको अर्थ बहुत ठुलो छ, धर्म, अर्थ, काम, मोक्ष भनेर यी चार पुरुषार्थ भनिएको छ। यिनलाई किनकि नमस्कार, बारम्बार नमस्कार छ।
मलाई सपनामा कुनै शुभ अशुभ के हुनेवाला छ, सिद्धि असिद्धि लाभ हानि के हुनेवाला छ, त्यसको सम्पूर्ण दर्शन मलाई सपनाद्वारा गराइदिनु होला, प्रदर्शन गराइदिनु होला भनेर एउटा आह्वान गरिएको अनुरोधार्थको एउटा मन्त्र अत्यन्तै तपाईँले भक्तिभावपूर्वक श्रद्धापूर्वक यदि यो मन्त्रको जप सिद्ध गर्नुहुन्छ भने यसको तपाईँले पुरा फल लाभ पाउनुहुनेछ, माताको कृपा आशीर्वाद तपाईँले पाउनुहुनेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका अनेक प्रकारका तपाईँलाई मैले अनौठा अनौठा सपनाहरू, विविध सपनाहरूको फलहरू मैले आउँदा समयमा लिएर आउने नै छु। यसमा तपाईँले निरन्तर तपाईँले च्यानललाई सहयोग सपोर्ट गर्नुपर्ने हुन्छ र यति बेरसम्म तपाईँ नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको छ भने अवश्य पनि धेरैभन्दा धेरै माझलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। र तपाईँले सपना फल मात्र नभएर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। तपाईँले कुनै पनि आफ्ना राशिफलहरू देख्न सक्नुहुनेछ, कुनै पनि सपना फलहरू, साहित्यका कुराहरू, छन्द कविताहरू या कुनै पनि आयुर्वेदिक टिप्सहरू, हरेक किसिमको तपाईँले कुनै पनि यस्ता विशेष गरेर ज्योतिषीय अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउनुहोला। र कुनै विशेष त्यस्तो अप्ठ्यारोमा हुनुहुन्छ, कसैले जादु टुनामुना गरेको तपाईँलाई शङ्का छ या विशेष कामहरू बनेका छैनन्, बिग्रेका छन्, कुनै पनि तपाईँको वैवाहिक समस्या, आर्थिक समस्या, स्वास्थ्य समस्या, विदेशमा पैसा लगाएर पैसा फँसिएको छ, कुनै कामहरू सफल भएका छैनन् भने पनि अवश्य पनि एकपल्ट गएर आफ्नो जन्मकुण्डली चिना टिप्न देखाएर तपाईँ आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र वाट्सएप नम्बर तल तपाईँले देखिसक्नु भएकै छ होला। सामान्य शुल्क भने अनलाइन दक्षिणा भने अवश्य पनि लाग्नेछ, तर हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।